धरानको बिचमा जहाँ पनि बोलिरहेको हुन्छ, यो धरान मेरो, हाम्रो, तपाईँ सबैको हाम्रो धरान।
भनेपछि हजुर सामाजिक अभियन्ता,
म अब अनि क्या हो, मेरो धरान राम्रो धरान भन्नु कारण के हो भने धरानमा कुनै पनि विकृतिहरू नहोस्, उहाँहरूलाई असन्तुष्टि हुन्छ, उहाँहरू पनि एउटा चेली हो, आमा
तर यहाँ किन यति धेरै मान्छे किन कराएको यहाँ मान्छे?
के कुरामा असन्तुष्टि हो खासमा?
हो, उहाँहरूलाई यही अघि त्यो जुन कोष स्थापना गर्दैनन् त्यो ग्यारेन्टी हुनु पऱ्यो, अहिले नै कार्य काज हुनु पऱ्यो भन्ने
त्यो त अनि स्थानीय सामाजिक अभियन्ता जस्तो बौद्धिक वर्ग नेताहरूले त भनिसक्नु भयो नि होइन?
त्यहाँ यहाँ अहिले मैले जे भन्दैछु बौद्धिक वर्ग सुन्नु न, यहाँ यस्तो छ, पीडक जुन घटना घटाउने मान्छे नै भएन क्या, घटना घटाउने पक्षको मान्छे पनि हुनु पऱ्यो होइन र?
अब उनीहरूसँग त सम्बन्धै भएन नि होइन र?
होइन, 30,000 मिलेको भन्छ त।
अनि उहाँहरू पनि कसले त्यो बच्चालाई सुन्नु होइन, नेताहरूले भने कि तर त्यसको ग्यारेन्टी खोइ त।
यहाँको स्थानीय नेताहरूले भनिसके पछाडि त ग्यारेन्टी त नेता होइन र?
अब नेताले आज एउटा बोल्छ, भोलि अर्को बोल्छ, सुन्नुहुन्न, केपीले के बोल्छ, माधवपुरले के बोल्छ, नेताको भर गर्ने। जनताले आज दुःख पाएको यही नेताहरूको बोलीले हो।
अब के गर्ने त दाइ? अब के गर्ने?
अब के गर्ने, बच्चाको सुनिश्चित भएन भने हामी धरानले बच्चाको सुनिश्चित कसरी गर्ने, भएन भने हामी यो आन्दोलनलाई बृहत चर्काउने नै गर्छौँ।
त्यसो आन्दोलनकर्मीले लिँदा भयो नि त अनि बच्चाको सुनिश्चित त।
लास उठ्दैन।
एउटा एक्जाम्पल म स्याट्ट दिन्छु तपाईँलाई, मेरो घरमा दुईवटा नानी होस् एउटा नानी होस्, म छोरी मान्छे हुँ जस्तो सुकै छ, उहाँको आफन्तले भने म लान्छु पाल्नु भने 2 दिन पाल्छ 3 दिन पाल्छ, उहाँहरूको पनि नानी हुन्छ, एक न एक दिन कुनै न कुनै दिन टेन्सन गर्छ केटाकेटीले, प्याट्ट हिर्काइदिन्छ, त्यो बच्चालाई मन दुखेर सडकमा आउँछ, भोलि गएर त्यो बच्चा सडक बालबालिका नहोस् भनेर म बोलेको।
हजुर हजुर।
मैले देखेको त्यस्तो नानीहरू सडकमा आएर बालबालिका भएको मैले देखेको छु
अनि यहाँ 30,000मा यहाँनिर कुरा मिल्यो भनेर यहाँ महिलाहरू कराउँदा के हो?
होइन। यहाँ धेरै हल्ला छ, के भन्दाखेरि जुन सुरुमा उहाँको मामाली भन्दा जुन आयो र उहाँको फुपूजीहरू आएर बोल्नु के भन्नु भने तपाईँलाई कसले अधिकार दियो पोस्टमार्टम गर्ने भनेर भनिदिनु भयो उहाँको फुपूहरूले। किन भन्दाखेरि त क्रियापूर्ति बस्ने त यता फुपूहरूपट्टि हो नि त, देवरहरू हो नि त, अनि त्यो भएकोले उहाँहरू मिलोमेतोमा आएको छ भन्ने कुरो चाहिँ यसरी स्पष्ट देखेँ मैले, बिहानैदेखि शङ्का लागिरहेको थियो मलाई।
मिलेमतोमा चाहिँ उहाँको चाहिँ को आउनुभयो?
त्यो मामा भन्नेहरू आउनुभएको थियो बिहान, अनि यहाँको महिला समूहहरूले उहाँहरूलाई पनि झपारिदिनु भयो, हामीलाई उल्टै के भने किन आउनुभएको त तपाईँहरू भने ल त्यो बोल्ने हो, हामीले गर्दा पो यो केस यत्रो भइरहेको छ त। धरानी जनता नेपाली जनताले हेरिरहेछ संसारबाट।
अब विकल्प के छ त मिल्ने वातावरण?
विकल्प यही हो। यसलाई मेरो एउटै कुरो के भने प्रतिनिधि त्यहाँ जुन वार्डमा घटना घटेको छन् वडा नम्बर 13 को अध्यक्ष आउनु पर्यो, उहाँले आएर बसेर यहाँको पीडकसँग पनि बसेर दुईप्रति राखेर समन्वय गरिदिनु पर्यो।
त्यो 30,000मा मिलेको विकल्प। अनि तपाईँ 13 नम्बरकै मान्छे नि किन नेत्रजीलाई नल्याउने?
नेताजी आउनुहुन्छ कि यहाँ आउनुहुन्छ, उता पर पर बोल्छ, फेरि जान्छ फेरि आउँछ, परे खालि आउनुभएको छैन, सबैले चिनिसक्छ, तर यो भिडमा आएर कसैलाई सम्बोधनै गरेको छैन।
फोन गरेर बोलाउनु नि त अहिले।
अहिले हामीले लगाइसकेको छु, नेताजी पनि आउनु पर्यो। अझ सकभर भयो भने मेयर प्रमुख हर्क साम्पाङ राईजी पनि आइदिनु भयो भने जनताले धेरै आशा पाउँछ है, धेरै न्यायको आशा पाउँछ जस्तो मलाई लाग्छ।
यहाँको आशाभन्दा पनि यहाँनिर यति धेरै महिलाहरू उठिरहेको छ, उहाँलाई शान्त पार्नुको लागि के छ तपाईँहरूको कानुनमा र कानुन के तरिकाले बढ्ने अगाडि उहाँले नि बुझाउनु पर्यो नि त।
होइन होइन, उहाँहरू शान्त हुन्छ, उहाँहरूले अलिकति कुरा नबुझ्नमा, किनभने जहाँ धेरै बिरालो भने त्यहाँ मुसा मर्दैन भन्ने एउटा उखानै छ, बुझ्नु भएन होइन त?
होइन, अब एउटा चाहिँ कस्तो आयो भने नि त,
यो धेरै भएको छ। अब यसलाई साम्य हामीले कसरी पार्छ भने उहाँहरूलाई बुझाउनु पर्छ, किनभने उहाँहरू आमा हो, छोरी चेली हो, आगो बल्छ, दन्दनी बल्छ क्या। उयो एकजना निलो कुर्ता सुर्ता लाउने यो बहिनी त टाउको फुटाउनु पनि तयार छ त्यो बहिनी त, हिजोदेखि देख्नुभयो होला भिडियोहरूमा। तर किनभने उहाँहरूको मन दुखेको छ कि यति मन दुखेको छ, उहाँहरूको छोराछोरी जस्तै अर्काको छोराछोरी चाहिँ सडकमा नजाओस् है भन्ने सबैको इच्छा यही छ।
टाउको फुटाउँदाखेरि न्याय पाउने हो र?
र मेरो पनि लडाइँ यही हो। त्यो बच्चा चाहिँ भोलि सडक, मैले आँखाले देखि देखि धरानमा कति सडक बालबालिका बच्चा बढेको छ मैले देखेको छु। आमा चाहिँ फुपूकोले पालेको हुन्छ नि, फुपूमा बस्छ, कसमा बस्छ फुपूमा, फुपूले एक दिन हिर्काइन्छ, बिचरा रुँदै रुँदै सडक आउँछ, सडकमै बास बस्छ, सडक बालबालिका हुन्छ भोलि त्यो बच्चा।
त्यसो भए क्षतिपूर्तिको लागि कति रकम छुट्याउँदा चाहिँ यो भिड शान्त हुन्छ?
यो भिड चाहिँ अब रकमको बारेमा कुरो उठेको छैन, अहिले उहाँहरूको आफन्तहरू बसेर समर।
समग्रमा यही त होला नि, रकम त होला नि।
अनि मेरो चाहिँ माग के छ भने यदि उहाँलाई बच्चाको नाममा एउटा कोष होस्, बच्चाकै नाममा पैसा जाओस् र त्यो पैसा अब उहाँ जुन अपराध गर्नेको आफन्तले दिलाइदिने हो कि एउटा नगर प्रमुखले हो कि या वडाध्यक्षले हो, कसरी हुन्छ समन्वय गरेर पैसा बच्चाको लागि एउटा भविष्य।
अपराधीले त न्याय पाउने, ए अपराधी चाहिँ जस यहाँदेखि छुटकारा पाउने हो कि अझै कानुनको कठोरता
होइन, अपराधीलाई छुटकारा पाउने होइन, अपराधीले त पुलिस प्रहरी प्रशासनले पक्रिसकेको छ, त्यो उहाँहरूको केस हो।
छोडिसकेको छ भन्ने कुरा आएको छ।
होइन, छोडेको छैन, हिजो भर्खर डिएसपी साहबहरू गएर छोडेको छ त, बाहिर छैन होला, हिजो लानुभएको छ। तर के भन्दाखेरि अपराधीलाई त कानुनले सजाय दिने हामीले होइन, हामी सडक आन्दोलन गरेर के गर्ने, सबै फैसला गर्ने नै अदालतले हो, डिएसपी साहबले पनि गर्ने होइन। तर कानुनी प्रक्रियामा हामीले बाधा नडाल्ने, तर बाधा नडाले तापनि प्रक्रिया पुरा गर्नु दिने उहाँहरूलाई सजाय अदालतले दिन्छ। तर लगभग हिजो 3जना निकाल्यो, अस्ति एकजना पक्रेको थियो, 4जना पक्रियो,
कतिजना पक्राउ परिसकेका त? 4जना भयो।
यहाँ त रमितेहरू नि पक्राउ परेका रहेछ नि त नि।
4जनामा एकजनालाई हिजो एकजनालाई छोड्यो अरे, अलिकति निर्दोषकै देखेर छोड्यो अरे होइन, ठिकै छ, अरू पनि पक्रिनु भनेर हामीले डिएसपी साहबलाई दबाब दिएको छ। डिएसपी साहब अहिले जानुभएको रहेछ, तर यहाँ हल्ला भएकोले यतै फर्केर आउनुभएछ डिएसपी साहब।
निर्दोषलाई त फसाउनु भएन, दोषीलाई मात्र कारवाही गर्ने हो।
भएन भएन, जो दोषी छ उसलाई मात्र, निर्दोषलाई चाहिँ गर्नु भएन, किनभने आफ्नो अधिकार खोज्दा अरूको अधिकार हनन नहोस्, हाम्रो भनाइ यही हो।
ल अरू यहाँ अब महिला अधिकार कर्मी हो कि यहाँ को हो?
होइन, सबै 3 छिमेकीहरू गाउँभरका, सबै गाउँबाट आएको, वल्लो घर पल्लो घर सबै उनीहरूसँग घाँस दाउरा गर्नेहरू हो।
यहाँ प्रहरीहरू पनि यहाँ तैनात छ। यस भिडमा निकै संयमता बनाउनको लागि गाह्रो गाह्रो परिरहेको छ।
चारजनामा एकजना चाहिँ यस्तो छ, उहाँ चाहिँ गुरुङ्गिनी दिदीको चाहिँ हातपात गरेको होइन अरे, उहाँलाई चाहिँ इन्टरभ्यूको लागि जस्तै त्यहाँ सोधखोजको लागि चाहिँ ल्याउनु भएको रहेछ।
गुरुङ दिदी, गुरुङै दिदी छ त्यो त।
अनि उहाँ अलिकति वृद्ध पनि, भोलि समस्या फेरि केही भयो भने हामीलाई पनि अप्ठ्यारो हुन्छ। अनि चाहिँदा र फेरि पोल पऱ्यो, कसैले पोल्यो उहाँको नाम पऱ्यो भने हामी ल्याउँछौँ, तर फुटेजको कारणमा देखेको कारणले चाहिँ हामीले ल्यायौँ र सबै रिपोर्टहरू गरेर उहाँलाई हामीले पठाइदिएको छौँ।
यहाँ त 30,000मा मिल्दैछ भन्दैछ त, 30,000।
अब त्यस्तो चाहिँ झुटो, त्यो चाहिँ हाम्रो महिला समूह हुनुहुन्छ अरे सञ्जालको, त्यो महिला सञ्जालको महिलाहरू यहाँ आउनु पनि भएको छैन। अनि 30,000मा चाहिँ जम्मा 35,000 आएको अरे बिल, 30,000 पनि लिन मानेन, दिन मानेन भन्ने कुराहरू छ। तर ती कुराहरू चाहिँ अब एकदम महिला सञ्जालहरूले नै मिलाएको कुरा हो। त महिला सञ्जालको यहाँ कोही पनि आउनु भएको छैन फेरि, होइन?
आएको छैन, किन त्यस्तो?
यो उहाँहरूले नै जान्नुहुन्छ उहाँहरू किन चाहिँ त्यसरी मिलाउनु भयो। एउटा एसिड खुवाएको छ होइन मान्छेलाई, अब त्यो एसिड खुवाइसकेपछि भित्र एसिड खुवाएकै हो त्यहाँ
एसिड खुवाएकै हो त त्यो?
त्यो एसिड चाहिँ हामीले त्यो होइन चेक गर्न सक्छ कि सक्दैन?
फुटे,
त्यसको कानुनमा छ कि छैन?
त्यो चाहिँ खास चाहिँ चेक गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
कानुनमा होला नि त।
मैले चाहिँ के भने
त्यो मान्छे मार्ने हो कि अथवा तर्साउने हो कि?
त्यो बनाएर दिने मान्छे त्यो दबाई बनाउनेलाई पनि पक्रिनु पर्छ क्या मेन।
त्यो बनाउनेलाई पनि कारबाही हुनुपर्छ र यो चाहिँ धरान इलाकामा बुझाइएको छ भन्ने आएको छ।
छैन छैन, हामीले त्यही देखेका छौँ त्यो।
अनि त्यो हो भनेदेखि चाहिँ हामीले त्यो पनि प्रुफको लागि ल्याउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र मैले चाहिँ उहाँहरूलाई अब अलिकति यहाँ कोसँग छ त्यो बोतल हामीले लिएर बुझाउनुपर्छ, केही न केही यति यति त छ, मैले पनि देखेको छु।
तपाईँ चाहिँ यहाँ होइन जो उषा राई मृतक भइसक्यो, तपाईँहरू चाहिँ उहाँहरूको को पर्नुहुन्छ अथवा तपाईँहरू कहाँदेखि आउनुभएको?
म चाहिँ धरानी गारामा बस्छु, महिला समाजसेवी कमला राई। मैले पनि तपाईँहरूकै इन्टरभ्यू देखेर नै यो महिला चाहिँ पीडित रहेछ भन्ने खालको कुरा बुझेर म चाहिँ यहाँ आइराखेको अवस्था छ अहिले।
तर महिलाले नै यहाँनिर होइन अब त्यस्तो कुटपिट गरेको, निर्घात रूपमा कुटपिट गरेको चाहिँ भिडियो सार्वजनिक भइसकेपछि त्यत्रो प्रमाण हुँदा हुँदै पनि अझै पनि उहाँले न्याय नपाउला कि भन्ने, अनि त्यहाँदेखि त्यसपछि पनि त्रास होइन यहाँ मिल्ला कि पैसामा भन्ने धेरैको यहाँ यति धेरै जनगुनासो छ। त्यस हुँदामा
हामी त्यसैको निमित्त पनि आएका छौँ। र मैले चाहिँ के पनि भन्न खोजेको थिएँ भने डक्टरसँग जो पोस्टमार्टम गर्छ त्यो डक्टरसँग चाहिँ म कुरा गर्ने भनेर आएको थिएँ। तर उहाँनिर चाहिँ कस्तो भने मैले त्यत्रो कुरा राख्दाखेरि सुनवाई पनि भएन, भित्र जानु पनि दिएन। जहाँ उहाँको छोरी छ, छोरीले चाहिँ इन्टरभ्यू लिँदैछ अनि त्यहाँ जान्ने एउटा बुझ्ने छिमेकीले लिँदैछ भन्नुभयो। तर यो फुटेजमा देखेको जो पोइजन छ त्यो पोइजन उसलाई खुवाइसकेपछि को अवस्था छ, तपाईँको पोस्टमार्टम रिपोर्टमा जस्ताको तस्तै आउनु पर्यो भनेर मैले पोस्टमार्टम गर्ने रिपोर्ट त्यो डक्टरहरूसँग चाहिँ कुरा राख्न खोजेको थिएँ, तर मलाई दिएन। अब के कारणले दिएन होइन, उहाँहरूको माइती पक्षसँग पनि मैले कुरो राखेको थिएँ। त्यो गर्दाखेरि अब पैसामा मिलो भन्ने कुरा चाहिँ हल्ला चाहिँ भयो, प्रमाण छैन होइन, पैसामा चाहिँ मिलेको होइन होला भन्ने मलाई लाग्छ। तर 30,000मा महिला समूहको यो 30,000मा मिलाउने यो चाहिँ एकदम अपराधी हो।
मेन उसको माइती र मामा के अरे उसको घरतिर सोध्नुपर्छ क्या, तिनीहरूले सुटुक्कै मिलाइहाल्छ कि भन्ने खालको कुरा।
किनभने महिला सञ्जाल हुने, महिला सञ्जाल
मिलाउनु त हुँदैन नि त, त्यो दुईवटा बच्चालाई त 10
यहाँ त
भनेको के हो?
लाख 15 लाख दिएर कहाँ हुन्छ
होइन, अब अदालतमा केस चलिसकेपछि कसैले
पुरै 77 जिल्लाको आमा समूहमा पनि खारेज
अन्त।
होइन
मिलाएर
गर्नुपर्छ भन्ने माग हुँदैछ त।
होइन, त्यो त हुनुपर्छ।
मिल्दैन क्या, त्यो अदालतीय
अपराधी जसको जुन
त्यो माइतीहरू अलि
प्रक्रियामा जान्छ। अब
त्यो
सिधा होला कि
माइतीहरूले त्यसरी पैसा खाएको छैन, हामी पनि माइती
होइन, महिला भनेपछि हामी सबैको
होइन?
पक्षकै मान्छे हौँ क्या, हामीले त्यसरी
बदनाम गर्यो होइन, सबैलाई
पैसा
पैसा खाएको छैन।
बेइज्जत गर्यो, त्यसले ज्यानै लियो, ज्यान लिइसकेपछि त खारेज पनि हुनुपर्छ।
अदालतमा मुद्दा गएको छ, अब अदालतबाट यो अब डक्टरी रिपोर्ट पनि हाम्रो हातमा आउँदैन, अदालतमै जान्छ। अब अदालतले जे फैसला गर्छ त्यो अनुसार चल्ने हो नि त। हामीले अब डक्टरले पैसै खुवाएर चाहिँ त्यसरी रङ रिपोर्ट निकालिदियो भने त हामी अर्को आन्दोलनमा जान्छौँ। फेरि मारेको छ नि त।
बात लाएर मारेको होइन, बात लाएर मार्ने आदि प्रपर्टी दिनु के को टाउको दुख्यो तिनीहरूलाई? दिनुपर्छ, त्यो हुनुपर्छ।
होइन, आधी प्रपर्टी भन्दा पनि अब त्यो कुरा चाहिँ अदालतले निर्णय गर्ने कुरा हो कि यो हामीले यति दिनुपर्छ उति दिनुपर्छ भन्दा पनि त्यो अदालतले निष्कर्ष निकाल्ने कुरा हो।
होइन, तिमीहरूले यो आन्दोलन गरेर न्याय पाउँछ
यो अब हामीले मिलौँ भनेर होइन, किने पनि हामीले मिलौँ भनेर यहाँ मिल्ने मिलो भने पनि हामीलाई छोड्दैन है, फेरि कानुनले हामीलाई छोड्दैन।
अदालत पनि रातारात किनिहाल्छ नि पैसा हुनेले। अदालत भनेको पट्टी बाँधेको कानुन हो।
यहाँ मिलो भने पनि हामीलाई कानुनले छोड्दै छोड्दैन नि, किन छोड्छ त?
त्यहाँभित्र त्यो अदालतमा केस चल्दै गर्छ, यति यतिमा कुरा मिलाउँ भन्यो भने माइतीहरूले मान्ने पो हो कि भन्ने शङ्का,
कानुनमा गइसकेपछि त कानुनी प्रक्रियामा त उनीहरू पनि जान्छन् नि त। त्यही कारणले हामीले त्यो कानुनलाई मिच्ने काम पनि गर्नु हुँदैन क्या।
तर माइतीहरूले मान्नु भएन क्या त्यो
माइती पक्षले पैसा खाएको छैन, हामी पनि माइती पक्षकै मान्छे हौँ।
पैसा खाएको भन्ने कुरै होइन नि,
एक पैसा खाएको छैन। उनीहरू आफ्नो छोरी चेलीको शहीद भूमिदेखि हामी आएर बसेको आज 5-7 दिन भइसक्यो।
तर यहाँनिर
जस्तो 30,000मा कुरा मिल्यो अरे भन्ने कुरा आएको थियो नि।
30,000 त त्यो कुटपिट गर्दाखेरि चाहिँ त्यो औषधि उपचारको लागि दिएको रहेछ क्या, अगाडिको कुरा हो यो।
ए ए अँ,
यो 30,000मा मिलेर चाहिँ माइतीहरू 30,000मा गुखाने खालको माइतीहरू छैन।
नमरिकन
हामी पनि शहीद भूमिका मान्छे हौँ। यहाँको हाम्रो प्रतिनिधि पनि आउनुभएको छ यहीँनिर।
कुन समूहले चाहिँ 30,000 पैसा दिएको त?
हामीले पैसा 5 पैसा खाएको छैनौँ।
30,000
30,000 त त्यो कुटपिट गरेको उपचार गर्नलाई पहिला दिएको थियो होइन, अनि यो फेरि पछाडि केही भयो भने हामी उपचार गर्ने भन्ने तरिकाले चाहिँ दिएको रहेछ क्या। तर यो माइतीको हातमा पनि छैन, उषा राईलाई चाहिँ दिएको, त्यो मृतकलाई नै दिएको हो।
त्यो दिएको चाहिँ कसले हो? ए
उनीहरू मिलिवरी पैसा
दिने चाहिँ
मिलेकै कुटपिट गर्नेहरूले
चाहिँ दिएको,
ए
दिएको।
कुटपिट गर्नेले नै दिएको।
कुटपिट गर्नेहरूले उषा कला राई जो मृतक हुनुहुन्छ उहाँलाई दिएको।
तपाईँहरू होइन, उषा राईको पतिको आफन्त हुनुहुँदो रहेछ। तपाईँहरू अब के यो अब यो सब के गर्ने अब यो लास्ट
ए त्यो कुरा अहिले निक्लिँदैछ होइन?
अब हामी त अब के भयो भने नि, अब हामी कानुनी प्रक्रियामा गइसकेको छौँ होइन।
के
अब हामीले अहिले मिल्छौँ, त्यो पीडक पक्ष र जुन पिट्ने पक्ष बिच हामी मिल्छौँ भन्दा पनि अहिले हामीलाई कानुनले छोड्दैन क्या। हामी मिले पनि जुन अभियुक्तलाई पक्रेर ल्याएर कानुनको कटघरामा उभ्याएर कानुनले जे फैसला गर्छ त्यो मान्न तयार छौँ। हामीलाई हात पसारेर 2-4 पैसा दिएर हामी मिल्ने पक्षमा छैनौँ। हामी कानुनी प्रक्रियामा जान्छौँ क्या।
बच्चाहरूको भविष्य सोच्नु पर्यो नि।
हामीलाई पैसा खायो भनिराख्नु भएको छ नि, तर हाम्रो पक्षकोले 1 रुपियाँ पैसा खाएको छैन।
तपाईँहरूले पैसा खायो भन्ने कुरै छैन नि।
होइन, जुन आरोप आइरहेको छ नि त्यो आरोप सरासर गलत हो।
यहाँ सुन्नुहोस् न, तपाईँले कुरै बुझ्नु भएन।
उहाँहरू कति रोइराख्नु,
तपाईँहरूले पैसा खायो भनेकै होइन, बच्चाहरूको लागि त्यतिमा मिलायो कि भन्ने खालको
बच्चाहरूको लागि त अब कानुनले गर्ने हो क्या त्यो कुरा भनेको। बच्चाहरू कानुन लड्दै जानुपर्छ।
क्या तपाईँहरूले पैसा खायो भन्ने हो त?
कानुन लड्दै जाँदाखेरि चाहिँ अब कानुनले फैसला गरेपछि त त्यो अभियुक्त जेल गयो भने हाम्रो बच्चाहरू हेर्दैन, त्यसले हामीले नै हेर्नुपर्छ होइन। जेल गएन भने चाहिँ सहमति अनुसार चाहिँ बच्चा हेरिदिने तरिकाले चाहिँ त्यो गर्न सकिन्छ क्या, नभए त हुँदैन। ऊ जेल बस्यो भने त उसले कसरी क्षतिपूर्ति दिन्छ? दिँदै दिँदैन।
बुढी बस्यो भने बुढा छ नि त तिर्ने,
बुढा भए पनि
होइन,
छ नि त।
उसले त एक प्रकारले त कानुनी कारवाही त भोगिसकेको छ नि त।
हामीले यस्तो छ क्या, अपराधीबाट चाहिँ हामीले राहत लियौँ भने कानुनमा लुज हुन्छ भन्ने कुरा आइसक्यो।
त्यही कारणले कानुनमा जानुहोस् क्या, सबैजना कानुनी कुरामा चाहिँ उ गर्छ
अझ कुटपिट गर्नेहरू भागेको छ, आएकै छैन, पक्रेकै
कानुनले मान्दैन त्यो।
हो, तिनीहरूलाई पक्रेर तिनीहरू कानुनको
छैन।
कडा सजाय होस् बरु,
दायरामा बस्छ क्या। अब
हो त, बच्चाहरूले
त्यसो भए तपाईँहरू के उनीहरूलाई सजाय दिने हो कि आधी प्रपर्टी लिने भन्ने कुरा छ?
हामी अहिले त्यो कानुनी प्रक्रियामा अब चल्दैछ होइन, डक्टरी रिपोर्ट आओस्, त्यस पछाडि हामी के गर्नुपर्ने त्यो कुरा हामी गर्छौँ।
होइन कडा सजाय नै होस् भन्ने हो।
त्यो अब त्यो बच्चालाई हेरिदिने तरिकाले
डक्टरी रिपोर्टले जे पनि हुनसक्छ,
जस्तो डक्टरी रिपोर्टमा त त्यो
पैसै लिएर मिल्दाखेरि त
जे पनि हुनसक्छ नि।
चाहिँ बिरामी भएर मात्र मृत्यु भएको भन्ने आयो भने
होइन, अब त्यो रङ रिपोर्ट निकाल्यो भने त हामी त्यसमा आन्दोलन पनि गर्न सक्छौँ नि त।
अनि जबरजस्ती चाहिँ यो कुटेरै मारेको भनेर रिपोर्ट निकाल्नु मिल्छ त मेडिकल डक्टरहरूलाई?
अब अहिलेसम्म हामीले भित्र पसेर हेर्दा सबै जिउभरि अझै पनि निलडाम छँदैछ, अनि कसरी डक्टरले रङ रिपोर्ट त निकाल्नै पाउँदैन नि।
निलडाम छ। त्यसो त मृत्यु भएको पनि धेरै दिन भइसक्यो, त्यसै पनि त्यो निलडाम त देखिन्छ नि होइन
डाक्टरलाई घेरा हाल्ने नि फेरि
होइन, निलडाम त
एउटा लासमा त
त्यसो हो भने।
अब त्यत्रो
खुन सञ्चालन नभएपछि।
त्यत्रो त्यत्रो भिडियो के अरे धरान तेह्रको चाहिँ
24-25 जना महिला धुरिएर कुटेको भिडियो नै छ, अनि कसरी देखिँदैन?
होइन,
कपाल लुछेर यत्रो
त्यो
डक्टरले
यत्रो डल्ला छ।
झगडा हुँदाखेरि फुटेजमा आइराखेको छ, कुटेको, खुवाएको, जगटेको, यत्रो यत्रो
डेङ्गु लाग्यो कुन आधारमा भन्यो? डक्टरले डेङ्गु लाग्यो क्याल्सियमको कमीले मर्यो भने चाहिँ कुन आधारले भन्यो?
त्यो डक्टरले
त्यो
क्याल्सियमवाला भएको
डक्टर टिपिसकेको होला,
हामीलाई प्रुफ निकाल्नु पर्यो
त्यस्तो भएको
त्यो
नि त,
फुटेज देख्दा देख्दै
डक्टर चाहिँ एउटा
त्यो प्रुफ निकाल्नु पर्यो नि त हामीलाई।
भिडियो देख्दा देख्दै बल्ल निकाल्छ त।
डक्टरले भनेर हुन्छ?
डक्टरलाई पनि मुद्दा लाग्छ क्या, डक्टरलाई पनि मुद्दा लाग्छ क्या। डक्टरलाई अब डक्टर पनि त्यतिकै बच्दैन नि त, उसलाई पनि त मुद्दा लाग्छ नि त, त्यस्तै रिपोर्ट निकाल्न पाउँदैन क्या।
अन्त अब जनताले कसले गर्नु? जनताले डक्टरलाई जनताले गर्ने, कसले गर्ने? अब डेङ्गु लाग्यो मरेको, डेङ्गु लागेको मान्छे हामीले पनि देखेको छु। अन्त त्यहाँदेखि क्याल्सियमको कमीले कुन डक्टर रहेछ त्यो क्याल्सियमको कमीले भन्ने चाहिँ हामीलाई यहाँ झिकाउनु पर्यो।
भक्कु कुटा कुटाएर मार्यो, डेङ्गु लाग्यो, अनि क्याल्सियमको कमी भनेर रिपोर्ट निकाल्न पाइन्छ?
त्यो डक्टर चाहिँ यहाँ हाम्रो अगाडि उभाउनु पर्यो। कतिखेर क्याल्सियमको कमी भएको थियो यहाँ देखाउनु पर्यो हामीलाई।
होइन, यो कानुन नभएको देशमा जे गर्दा पनि हुने रहेछ क्या। यो गरिबको लागि कानुनै छैन रहेछ क्या, यो धनी बढीको खल्तीमा हो,
अनि त्यो कानुन छैन भन्नुहुन्छ, फेरि कानुनकै उमा भर परिरहनु भएको छ त नि।
कानुनले चाहिँ हामीलाई यहाँ घसारेर लिएर आएको क्या,
धनी बढीको खल्तीमा हुन्छ क्या कानुन चाहिँ।
ए
हामीले कानुनलाई बनाएको,
होइन, हामी पर्खिन्छौँ नि त,
एक एकजना बोल्नु न, एक एकजना।
कानुनले चाहिँ हामीलाई यहाँ ल्याइपुऱ्याएको।
हामी पर्खिन्छौँ नि त कस्तो फैसला गर्छ
20 वर्ष जेल बस्छ भने दिनरात
अँ
त्यस अनुसार हामी पनि अगाडि बढिहाल्छौँ नि।
गनेर 10 वर्ष हुन्छ,
अँ।
कानुनलाई मात्रै हामी तिनीहरूको नेताको खल्तीमा छ क्या
अनि 10 वर्षमा अपराधी निक्लिन्छ।
यिनीहरू 10 वर्ष नि बस्दैन, पैसाले पेलेर यिनीहरू 3 वर्षमा
कानुन भनेको, अहिले जे पनि गर्छ उनीहरूले,
रात दिन गर्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो है कानुनमा।
निस्किन्छ। हेर्नु नि, तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूले हेर्नु, यिनीहरू 3 वर्षमा निस्किन्छ।
ज्यानमारालाई 20 वर्ष जेल हुन्छ भने रात दिन
निस्किँदैन त्यसरी त, निस्किनै पाउँदैन।
किन पाउँदैन?
नगनिकन 20 वर्ष हुनुपर्छ भन्ने मान्यता हो।
पोरपराएर त्यो सानो केटीलाई मारेको मान्छे अहिले बाहिर निस्केर घुमिरहेछ, खोइ केही भएको छ त?
हाम्रो माग भनेको चाहिँ अब अपराधीलाई कडा सजाय हुनु पर्यो।
भएको छ त? कानुनले गर्ने भएदेखि त्यो नियम पुरा गर्नु परेन उनीहरूले।
अब नानीहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्था गर्ने भन्ने कुरा उहाँ काकाहरूका हो। होइन, हामी सकेसम्म हामी आफ्नै उमा तहले गर्छौँ, हामीले सकेसम्म आफ्नै किसिमले गर्छौँ।